नयाँ संविधान अनुसार राजनीतिक संक्रमणकाल हटाएर मुलुकलाई संघीय संरचनामा लाने मुख्य आधार नै स्थानीय निकायको निर्वाचन हो। यसले मात्रै लामो समयदेखि रिक्त रहेका स्थानीय निकायमा राजनीतिक नेतृत्व दिन सक्छ। तर लामो समयदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचनका लागि दलहरू बीच नै मतभेद देखिएको छ। नेपाली कांग्रेसले स्थानीय निकाय पुनर्संरचना आयोगले अघि सारेको 565 सदस्यीय तहको संरचनाले जनतालाई सर्वसुलभ सेवा प्रदान गर्न नसक्ने भएकाले यसको संख्या बढाएर 1000 पुर्याउने धारणा अघि सारेको छ। नेपाली कांग्रेसले कम्तीमा प्रत्येक जिल्लाभित्रका इलाकाहरूलाई गाउँपालिकाको स्वरूप दिनुपर्ने बताइरहेको छ।
अब त्यो पठाउँदाखेरि के देखिन्छ भनेदेखि हामीले जुन उद्देश्य राखेका छौँ जनतामा अधिकार जाने कुरा त्यो चाहिँ कुण्ठित हुने भयो। यद्यपि हामीले संविधानमा अधिकारहरू लेख्यौँ, त्यति अधिकार पुरा गर्नका लागि सैद्धान्तिक ढङ्गबाट हेर्दाखेरि ठुल्ठुला युनिटहरू बनाउनुपर्छ। तर व्यवहारगत रूपमा के छ भनेदेखि अहिले पनि जिल्ला विकास समितिहरूमा कर्मचारी नपुगेको अवस्था देखिन्छ, नगरपालिकाहरूमा कर्मचारी नपुगेको अवस्था देखिन्छ, नगरपालिकाको केन्द्रहरूले वडाहरूलाई अधिकार प्रत्यायोजन नगरिरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि जनताले सेवा लिनका लागि टाढा जानुपर्ने स्थितिको सिर्जना हुने सम्भावना देखियो।
नेपाली कांग्रेसले यसो भनिरहँदा नेकपा एमालेमा स्थानीय निकायको संख्या धेरै बनाउन नहुने बहस सुरु भएको छ। एमाले स्थानीय निकाय पुनर्संरचना आयोगले अघि सारेको प्रस्ताव संख्याकै सेरोफेरोमा सहमति हुनुपर्ने बताउँदै आएको छ। सरकारमा रहेको राप्रपाले पनि गाविसको संख्या घटाएर गाउँपालिका निर्माण गर्ने आयोगको प्रस्तावमा असहमति जनाउँदै आएको छ। राप्रपा नेपाल भने एमालेकै प्रस्तावमा उभिएको छ।
उसले आफ्नो क्षेत्र निर्धारण गर्नका लागि यो आयोग गठन भएको हो र योभन्दा अघिल्लो सरकारले चैतमा यो आयोगको गठन गरिसकेको अवस्था हो। आयोगले धेरै कामहरू गरिसकेको छ र आयोगले भनिरहेको छ हामी रिपोर्ट चाँडै दिन्छौँ र ठिक समयमा स्थानीय तहको निर्वाचन गर्ने गरी हामीले काम गरेको छौँ भनेर 556वटा क्षेत्रहरू पनि निर्धारण गरिसकेको अवस्था छ। त्यसैले हामी त प्रष्ट छौँ, संविधानमा भएको व्यवस्था अनुसार आयोगको गठन भएको हो र आयोगले ती अनुरूप काम गरिरहेको छ।
सीमाङ्कनको विवाद टुङ्ग्याएर मात्रै स्थानीय निकायको निर्वाचन गर्नुपर्ने, अन्यथा चुनाव नै बहिष्कार गर्ने मधेस केन्द्रित दलहरूको चेतावनी छ। यसरी दलहरूको खिचातानी र अडानका कारण स्थानीय निकाय पुनर्संरचना आयोग समेत विवादमा मुछिएको छ। यस्तो अवस्थामा कतै निर्वाचन त नहुने हो कि भन्ने आशंका समेत थपिएको छ। तसर्थ स्थानीय निकायको निर्वाचन गर्न खोजेकै हो भने सबैभन्दा पहिले दलहरूले आआफ्नो अडान छाडेर राजनीतिक सहमति गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि राधिका जोशीको रिपोर्ट।